कास्की आदर्श समाज कतारको भित्तेपात्रो विमोचन तथा नयाँ वर्ष 2082 को शुभकामना आदान प्रदान कार्यक्रम हालै सम्पन्न भएको छ। श्री केदारेश्वर महादेव मणि सेवाश्रम समितिका पीठाधीश स्वामी चिदन चैतन्य डाक्टर लेखनाथ आचार्यको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा उपस्थित तथा सहयोगीहरूलाई अध्यक्ष अग्निराम देवकोटाले यसरी धन्यवाद दिनुभएको थियो।
त्यसै गरी सदस्यमा राजन राणाभा र सदस्यमै चिरञ्जीवी अधिकारीज्यू र सल्लाहकारमा अमिर श्रेष्ठ र नवीन पौडेलज्यू हुनुहुन्छ। उहाँहरूद्वारा यो भित्तेपात्रो प्रकाशन गर्नुभएकोमा उहाँहरूप्रति पनि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको अहोरात्र खटाइले नै यो भित्तेपात्रो प्रकाशन हामीले गर्न सफल भएका छौँ। र कार्यक्रम चलाउँदै गर्दा हाम्रो संस्थाको उपाध्यक्ष कृष्ण भण्डारीज्यूको म्याम नारायणी भण्डारीज्यूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले अहिले हामीले नेपाल फोकस हरेक कार्यक्रमहरूमा जुन उहाँहरूले हामी उहाँ कतारमै बसेर पनि ल यसो गर्नुहोस् भनेको काममा उहाँहरू खटेर ल उहाँ जानुहोस् यो गर्नुहोस्, यो संस्थाको काममा म आफै अहिले आएको एक महिना भयो, यो कार्यक्रम गर्न हिजो मात्रै हामी खटिएर आज यो कार्यक्रम सफल भएको हो। नत्र योभन्दा अगाडि म पनि कार्यव्यस्तताले गर्दाखेरि समय दिन सकिरहेको थिएन। त्यसकारण हामीले अझ यो कार्यक्रमलाई चुस्त दुरुस्त बनाउन सकिरहेका थिएनौँ। तैपनि हिजो हामी बसेर एउटा खाका तयार बनाएर जुन कार्यक्रमलाई चाहिँ हामीले यो आजको कार्यक्रम सफल बनाउन हिजो मात्रै बसेका थियौँ भन्दा फरक नपर्ला। योभन्दा अगाडि म पनि कार्यव्यस्तताका कारण यसमा समय दिन सकेको थिएन। अब हामी भन्दै गरिन्छ नेपालमा के छ भन्दा नेपालमा आएपछिको कार्यव्यस्तता मैले बल्ल अनुभव गर्ने मौका पाएँ र म यहाँ बसेर जुन समाजसेवा गर्नुहुन्छ उहाँहरूप्रति म विशेष विशेष धन्यवाद, आभार र यहाँहरूको जुन समाजसेवामा क्रियाशील रहनुहोस् भन्ने म पनि एउटा यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष त अब यहाँ बोल्दै जाँदाखेरि अलिकति धेरै पनि हुन्छ होला भन्ने उसमा चाहिँ म यो संस्था स्थापना गर्ने हाम्रो संस्थापक अध्यक्षज्यू हुनुहुन्छ, संस्थाका सदस्य संस्थापक सदस्यज्यूहरू यहीँ हुनुहुन्छ। उहाँहरूले सन् 2002मा स्थापना गरेको यो कास्की आदर्श समाज कतार अहिले सन् 2025 लगभग आज 23औँ वर्षमा प्रवेश गरिसकेको छ। यो संस्थाले गरेका हरेक गतिविधिहरू दोहा कतारको हकमा पनि कास्की आदर्श समाज कतार अग्रणी स्थानमा रहेको यहाँहरू सम्पूर्णलाई अवगत गराउन चाहन्छु म। र यहाँहरू अहिले सञ्चार माध्यम छ, सञ्चार माध्यमबाट पनि तपाईँहरूले चाहिँ यो संस्थाले गरेका हरेक गतिविधिहरू तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ। त्यसै गरी हामीले पनि रोजगारको सिलसिलामा हामी बाहिर बसेको, म आफै बाहिर बसेको पनि अहिले 16-17 वर्ष भइसक्यो। हामी एउटा मजदुरको हिसाबमा काम गरिरहेका छौँ र पनि हामीले जुन समाजप्रतिको लगाव जुन साथीहरूले देखाउनु भएको छ, यहाँ मात्र नभई प्रवास विदेशबाट पनि यो कास्की आदर्श समाज अहिले 23वटा देशमा छ, अन्तर्राष्ट्रिय रूपमै फैलिएको छ, जसको अहिले उपाध्यक्ष हाम्रो यहीँ हुनुहुन्छ सन्तोष तिमिल्सिनाज्यू। उहाँ कास्की आदर्श समाज अन्तर्राष्ट्रियको उपाध्यक्ष भएर सक्रिय रूपमा नेपालमै रहेर समाजसेवामा निरन्तरता दिइरहनु भएको छ। यो कार्यक्रम चाहिँ आज हामीले अलिकति म आफै आउँदाखेरि यो कार्यक्रमलाई त्यति व्यवस्थित गर्न नसकेकोमा म आफैलाई आत्मग्लानि अलिकति मैले सोचे भन्दा अलिकति उत्कृष्ट हुन नसकेको हो कि भन्ने जुन मैले आफैले महसुस गरेको छु। तर पनि कार्यक्रम भव्य र सभ्य रूपमा यहाँहरूको उपस्थितिले भव्य र सभ्य रूपमा सफलतापूर्वक सम्पन्न भइसकेको छ। यहाँहरू सम्पूर्णप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै विशेष त आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथ्यता ग्रहण हाम्रो निमन्त्रणलाई सहस्र स्वीकार गरी उहाँको कार्यव्यस्तताको बावजुद पनि हामी उहाँलाई निमन्त्रणा दिन राति हामी 8 बजे उहाँको निवासमा गएका थियौँ भनेपछि कार्यक्रम कसरी गरिएको रहेछ भनेर यहाँले आफै बुझ्नुभयो होला। यति व्यस्तताको बावजुद पनि उहाँले सहस्र स्वीकारेर होइन म आउँछु भनेर जुन हामीलाई चाहिँ वचनबद्धता दिनुभयो र उहाँले सुरुबाट अन्त्यसम्म हाम्रो कार्यक्रमलाई निहाल्नुभयो। म विशेष त उहाँप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै उहाँहरूप्रति म मेरो व्यक्तिगत र कास्की आदर्श समाज कतारको तर्फबाट हार्दिक आभारसहित नमन व्यक्त गर्न चाहन्छु र यहाँहरू सम्पूर्ण व्यक्तित्वज्यूहरूप्रति पनि हार्दिक हार्दिक धन्यवादसहित आजको यो हाम्रो यो कार्यक्रम भित्तेपात्रो विमोचन, नयाँ वर्ष शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रम यहीँ एउटा कुरा मैले जोड्न चाहेँ। यो हामीले विशेष त यो सम्मान चाहिँ हामीले कतारमा रहेर यहाँ जुन यस्ता हरेक हाम्रा गतिविधिहरू हामीले तीज विशेष कार्यक्रम, स्रष्टा सम्मान, त्यसै गरी रक्तदान कार्यक्रम जस्ता विविध कार्यक्रमहरू एक वर्षकै अवधिभित्र गरिरहेको हाम्रो कार्यक्रमलाई हाम्रै फ्यामिलीहरूले जुन साथ सपोर्ट दिनुभएको छ उहाँहरूप्रति पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दै यहाँहरू सम्पूर्णलाई अब हाम्रो खानाको पनि व्यवस्था छ, खाना खाएर चाहिँ एउटा ग्रुप फोटो लिएर जानुहुनेछ भन्ने आशा गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सबभन्दा पहिला हामीले ग्रुप फोटो खिच्छौँ अनि त्यहाँबाट हामी लगत्तै खाना खान जानेछौँ र जसलाई हामीले क्यालेन्डर लिन चाहनुभएको छ हामीलाई हाम्रो सरसँग लिनुहोला र यो क्यालेन्डरमा भएका कमी कमजोरी केही छन् भने पनि हामीलाई सम्पर्क गरेर तपाईँहरूले सल्लाह सुझाव दिनुहुनेछ भन्दै मेरो दुई चार शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रममा कास्की आदर्श समाज अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष सन्तोष तिमिल्सिना, गण्डकी प्रदेश समन्वय परिषदका अध्यक्ष नन्दलाल विक, अजय, संरक्षक आशबहादुर गुरुङ, सांस्कृतिक संयोजक चोलेन्द्र पौडेल, संस्थापक अध्यक्ष बलराम सापकोटा, संस्थापक सदस्य खिमबहादुर कार्की, आदर्श समाज नेपालका अध्यक्ष विश्वबन्धु थापा, अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 2 का जनप्रतिनिधि अध्यक्ष Pitambar Bhandari, Trade Union Congress Kaski Gandaki प्रदेश उपाध्यक्ष लालीमाया रेग्मी लगायतले आफ्नो धारणा राख्नुभएको थियो। अग्निधर देवकोटाको अध्यक्षतामा भएको कार्यक्रममा नारायणी थापा भण्डारीले सञ्चालन गर्नुभएको थियो भने भित्तेपात्रो प्रकाशन समिति सदस्य राजन रानाभाटले स्वागत र नवीन पौडेलको संयोजकत्वमा सम्पन्न।
पर्यो। अनि भित्रबाट सबै परेसान छन्।